जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हामी वचन पत्रिकाका डाइरेक्टर सम्पादक विश्वास थापाज्यूसित दाङ घटनाबारे केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। सम्पादकज्यू जय मसीह।
जय मसीह।
विशेष गरी यो दाङ घटनामा हाम्रो एउटा कार्यक्रम गरेकै कारण नेपाल क्रिस्चियन सोसाइटीको महासचिवज्यूलाई दिन दहाडे पक्राउ गर्यो होटेलबाट। तपाईँ पनि यसको स्थलगत भ्रमणमा जानुभएको थियो, यो बारे बताइदिनुहोस् न।
जब यो घटना घट्यो, हामी मेरो मित्र दिनेशजी र हामी गयौँ। हामी स्वतन्त्र प्रकारले त्यहाँ गएका थियौँ। कसैले जा भनेर पनि होइन, आइज भनेर पनि होइन, हामी एकदमै स्वस्थ प्रकारले स्वतन्त्र प्रकारले हामी गएका थियौँ। र साथीहरू, हाम्रो मिडियाका साथीहरूलाई पनि हामीले यदि कोही जान चाहनुहुन्छ भने हिँड्नुहोस् पनि हामीले भन्यौँ। र अन्तगत्वा हामी दुईजना त्यहाँ पुग्यौँ र विभिन्न हामीलाई प्रश्नको बिचमा र हाम्रो समुदायलाई परेको आपतको बेलामा हामी मिडियाकर्मी जानुपर्छ भन्ने हामीलाई लाग्यो र हामी त्यहाँ पुग्यौँ। अनि पुगेर हामीले त्यहाँका स्थानीय एकजना पत्रकार हरि जिज्ञासुलाई हामीले समात्यौँ। त्यसपछि उहाँले हामीलाई विभिन्न लोकेसनमा लग्नुभयो हामीलाई चाहिएको ठाउँहरूमा। त्यसपछि त्यो घटनालाई हामीले नजिकबाट निहाल्यौँ। त्यहाँका वस्तुस्थिति, त्यो होटेलमा हामी मा पनि पुग्यौँ। त्यसपछि हामीले पुलिस प्रशासनमा पनि पुग्यौँ। त्यसपछि हामीले पास्टर दिल्लीराम लगायत श्रीवास्तव इन्डियन नागरिकलाई पनि त्यहाँ भेट्यौँ र त्यसपछि हामीले बातचित गऱ्यौँ। तपाईँहरू नआत्तिनुहोस्, हामी तपाईँको साथमा छौँ भनेर हामीले उहाँहरूलाई भन्यौँ। र त्यसपछि हामीले अरू अरू हाम्रो त्यहाँका अगुवा लिडरहरू, त्यहाँ समुदाय त्यहाँ चाहिँ कस्तो रहेछ भने भर्खरै एउटा नयाँ कमिटी दाङ जिल्लामा क्रिस्चियनहरूको नयाँ प्रकारले काम भएको हामीले देख्यौँ। पहिला चाहिँ समाजको एउटा समूह रहेछ, महासङ्घको एउटा समूह रहेछ, अनि जवान लगायत अनि वृद्ध अगुवा लिडरहरूले, पास्टरहरूले चाहिँ एउटा सल्लाह गरेर चाहिँ होइन, अब हामी समाज पनि हाम्रो हो, त्यसपछि महासङ्घ पनि हाम्रो हो, हामीले अब दाङ इसाई समुदाय भनेर उहाँहरूले गठन गर्नुभएको रहेछ। अनि त्यो दाङ समुदायका हामीले पदाधिकारीहरूलाई भेट्यौँ, अनि समाजका पदाधिकारीलाई पनि भेट्यौँ, महासङ्घका लाई पनि भेट्यौँ। अनि समाजले चाहिँ समुदायका पास्टरहरूले, अगुवाहरूले हामीलाई एकदमै राम्रो स्वागत गर्नुभयो। उहाँले हामीलाई चाहेको कुराहरू, हामीले खोजेको कुराहरू अनि त्यसपछि हामीलाई भन्नुभयो। अनि त्यसपछि हामी जुन चर्चमा यो घटना भएको थियो त्यो चर्चमा पनि हामी पुग्यौँ। अनि हामीले के देख्यौँ भने त्यो चर्चमा चर्च दुई तल्लाको रहेछ, माथि चाहिँ सङ्गति हुने अनि त्यही प्रोग्राम भएको रहेछ। र अनि त्यसपछि चर्चको चारैतिर देवाल वाल लगाएको थियो, त्यसमा त्यस्तो कुनै पनि त्यो प्रचार गर्ने अवस्था देखेन। त्यो पनि घर पनि अलिअलि नजिक नजिक अनि अलि पर पर, त्यो मान्छे पनि अलि त्यहाँ अब प्रचार गर्नलाई मान्छे हुनुपर्छ, अनि त्यो घरबाट निस्किने मान्छे पनि त्यहाँ नभएको अलि सुनसान जस्तो पनि हामीले देख्यौँ। त्यस कारण त्यो प्रचार हुनु त हामीले चाहिँ मान्छे हुनु पऱ्यो नि त प्रचार हुनुको निम्ति, त्यो केही पनि देखेनौँ। अनि हाम्रो त्यस्तो रिपोर्टिङ हामीले देख्यौँ। त्यसपछि हामी जिल्ला अदालतमा आयौँ। त्यसपछि त्यहाँ हामीले भेटघाट गर्ने, कुराकानी गर्ने, त्यसपछि अरू व्यक्तिहरूले के के भन्दछन् भनेर हामीले त्यो विषयमा पनि हामीले गऱ्यौँ। र अनि त्यसपछि हामीले बयान पनि सुन्यौँ।
भनेपछि हाम्रो एनसिएसको महासचिवलाई त्यत्तिकै झुटो आरोपमा पक्रिया हो त?
हो, बिल्कुलै उहाँलाई चाहिँ इन्टेन्सन रूपमा हाम्रो एसपी, यो चाहिँ दाङ जिल्लाकै हामी सबैको एसपी हो उहाँ, र उहाँको चाहिँ एउटा पूर्वाग्रही रूपमा उहाँलाई चाहिँ समातिएको हामीले देख्यौँ। र यदि हामीले त्यहाँ गएर चाहिँ उहाँसँग हामीले भेट्ने कोसिस गऱ्यौँ, तर हामीलाई चाहिँ भेट्न हामीले दिएन। त्यसकारण यो चाहिँ एकदम पूर्वाग्रही रूपमा उहाँलाई समातेको हो।
भनेपछि दोलखा घटनामा पक्रिने एसपी बेलबहादुर पाण्डेज्यू नै हो उहाँ?
हो, यो चाहिँ अलिकति सिलसिला के छ भने यो उहाँ चाहिँ तपाईँले भनेको दोलखादेखि नै उहाँ त्यो बेलामा हुनुहुन्थ्यो, त्यसपछि दाङमा जानुभयो अनि यो घटना चाहिँ उहाँसँग जोडिएको छ, दुईटा घटना।
भनेपछि यो दोलखा घटनादेखि यो विशेष गरी पहिले केपी ओली ज्यूको पालामा, पहिलो सरकार पालामा, अहिले दोस्रो सरकारमा पालासम्म थुप्रै क्रिस्चियन दोलखादेखि सल्यान हुँदै चितवन हुँदै उता महेन्द्र के अरे धनगढीको केससम्म थुप्रै क्रिस्चियनलाई यस्तै झुटा आरोप लाउने कार्यक्रम भएको छ होइन। र यो कार्यक्रममा पनि अब के देखियो भने अलिकति पावर भएका, पहुँच भएका क्रिस्चियनहरू रातारात छुटे होइन। जस्तो कि अब एकजना धनगढीको केस भक्तराज जोशीजीको केस छ, त्यसै गरी अब सल्यानमा हाम्रो महासङ्घले नै अहिले पावर लायो होइन। साथै दिल्लीराम पौडेलजी छुटाउनु पनि पावर लगायो हो तपाईँहरूले?
यो चाहिँ त्यस्तो हामीले भन्न मिल्दैन, किनकि हामीले चाहिँ समुदायको लागि काम गरेका, हामी चाहिँ हाम्रो कानुन संविधानले हामीलाई दिएको अधिकार यदि हामीले गल्ती गरेको छ भने हामी जानुपर्छ, तर त्यसमा पावरभन्दा पनि संविधानले कानुनले के भन्दछ, हाम्रो राइट के हो, हाम्रो अधिकार के हो, हामी क्रिस्चियनहरूले लाई त्यत्तिकै चाहिँ मानिसहरूले किन दुःख दिइरहेको छन् भन्ने विषयमा यो हो। तर पावरको यसमा कुरा आउँदैन। अब किनकि जति केस हामीले नजिकबाट हेरिरहेका छौँ, कुनै केसमा चाहिँ अब हामीलाई कति इन्फर्मेसन पनि आएका छन्, तर कति केस चाहिँ एकदमै साधारण, एकदमै अब चाहिँ त्यो केसै नहुनुपर्ने, किनकि केस हुनको लागि पनि एउटा थ्रेस होल्ड चाहिन्छ, त्यसको पनि एउटा सामान्य सिद्धान्त हुन्छ, त्यो सामान्य सिद्धान्त पनि छैन। त्यत्तिकै एउटा सेतो कागजमा को भरमा एउटा चाहिँ दायर गरेको छ, जो चाहिँ मानव अधिकारको विरुद्धमा अनि त्यसपछि धार्मिक स्वतन्त्रताको विरुद्धमा यो केस चाहिँ दायर भएको थियो।
भन्न बुझ्न खोजेको के हो भने अब भक्तराजजीहरू, दिल्लीरामजीहरू जोसँग पैसा थियो, पावर थियो, उनीहरू विजयी भए। तर जो चिनिमाहरू अर्थात् गोविन्द ढकालहरू जोसँग पैसा छैन अर्थात् पावर मिलेन, अर्थात् न त सोसाइटीले हेऱ्यो, न त महासङ्घले हेऱ्यो, न त हाम्रा क्रिस्चियनहरूले चिने, तपाईँहरू पनि जानुभएको छैन। यो बारे प्रश्न पारिदिनुहोस् न।
यो यस्तो छ, किनकि अदालतमा गएपछि त्यसको प्रक्रिया छ, त्यसको प्रमाणहरू हुन्छ। कम्तीमा पनि हामीले अब त्यो भएको प्रमाणहरू चाहिँ यदि जुटेको छ भने यो पावरले पनि छुट्नेवाला छैन। यसको एउटा प्रक्रिया छ, यसको एउटा सिद्धान्त छ, त्यो गरेपछि त्यहाँ त्यो प्रमाण भएपछि त्यो छुट्नेवाला छैन कोही पनि। जति हामीले यो तपाईँले अहिले नाम लिइहाल्नुभयो जुन चाहिँ हरिजीको, त्यसपछि हाम्रो चितवनको दाईको केस थियो, त्यसमा चाहिँ जसले मुद्दा हाल्यो उसँग प्रमाण भयो र अदालतले त्यतै
भनेपछि यता पनि त प्रमाण थियो अरे नि त, जस्तो दिल्लीरामजीहरूको त्यहाँ खाता के अरे ब्यागमा पैसा भेटियो अरे, के के भेटियो भन्ने प्रमाण नष्ट भयो नि त।
यस्तो हुन्छ पास्टरज्यू, अब तपाईँ अलिक नतातिनुहोस् भन्दाखेरि यो पैसा चाहिँ जसले पनि मैले पनि बोकेको छु अहिले पैसा अब खाममा कोहीले बोक्ला, कसैले केमा बोक्ला, आफ्नो त्यो स्वतन्त्रता छ, तर सरकारले त कति बोक्ने भन्ने एउटा मापदण्ड पनि छैन। तर हामी क्रिस्चियनलाई कति बेला चाहिँ साधारण रूपमा उनीहरूले भित्र हालेका छन्, कति बेला चाहिँ हाम्रो चाहिँ आफ्नै कमजोरीको कारणले पनि भित्र हामीले आफ्नै उसले कारण, तर त्यो चाहिँ राज्यले अरू व्यक्तिहरूले कति बेला चाहिँ क्रिस्चियनलाई इन्टेन्सन रूपमा फसाएको चाहिँ हो नै,
भनेपछि अब यो खास यो केसमा प्रमाण चाहिँ भेटिएन, तपाईँहरूले पनि देख्नु भएन,
प्रमाण त कुनै छैन
त्यत्तिकै फसाएको रहेछ।
त्यत्तिकै। किनकि अब तपाईँ पनि पास्टर हुनुहुन्छ, यदि तपाईँलाई कसैसँग रिस उठ्यो भने तपाईँलाई कुनै साधारण उसमा एउटा पेपरमा चाहिँ निवेदन लेखेर दियो भने तपाईँ 7 दिन पढ्नुहुन्छ।
आउँदो दिनमा जसरी अब हाम्रो दिल्लीराम एनसिएसको महासचिवलाई छुटाउनु क्रिस्चियनहरूले एक किसिमको एकता प्रदर्शन गरे होइन, पत्रकारदेखि सबैले सहायता गरे र अरूहरूलाई पर्दा पनि यस्तै सहायता गर्ने हो कि उहाँहरू जस्तै पैसा भएकाहरूलाई पर्दा मात्र गर्ने हो तपाईँहरू?
हो, यस्तो हो, किनभने यो चाहिँ एउटा समुदायलाई सानो वा ठुलो होस् जोसुकै पर्दा एकजुट हुनुपर्छ, यो आजको आवश्यकता हो। जसरी चाहिँ काठमाडौँमै एउटा घटना म तपाईँलाई सम्झन चाहन्छु, जब पास्टर महेश थान्जुलाई खोलामा बप्तिस्मा दिँदै गरेको, क्रिस्चियनलाई नै बप्तिस्मा दिएकोमा चाहिँ त्यहाँ ल्याएर बौद्धमा ल्याएर उहाँलाई थुनियो, हिरासतमा राखियो।
त्यो त नितान्त क्रिस्चियनहरूको एउटा कार्यक्रम थियो र त्यसरी चाहिँ उहाँलाई दुःख दियो। त्यो बेला पनि त क्रिस्चियनहरू एकजुट भए र कतिले प्रार्थना गरे, कतिले चाहिँ कानुनी प्रक्रियामा अपनाए र त्यस्तै नै दिलीराम पास्टरज्यूको केसमा पनि भयो। सबै नेपालभरिका नेपाली भाषीहरू, विभिन्न देश विदेशका क्रिस्चियनहरू एकजुट भएर प्रार्थनामा लागिरहे। त्यसकारण चाहिँ अब उहाँहरूको अब नाम चलेको कारणले मात्र होइन, तर एकदम साधारण विश्वासीलाई यदि कसैले के अरे कुनै त्यो प्रमाण बिना नै यदि हिरासतमा लिन्छ, जेलमा हाल्छ भने हामी क्रिस्चियन समुदायहरू एकजुट हुनु पर्दछ। यो जसलाई पनि गर्दा पनि हामी एकजुट भएर अघि बढ्नुपर्छ।
भनेपछि अब यो पक्षपात चाहिँ गर्नु भएन, हुने खाने पर्दा सबै तात्ने, अरूले आफ्नै केन्द्रीय सदस्य हो भने पनि नचिन्ने जस्तो चाहिँ गर्नु भएन।
पक्षपात हामीले गर्नु हुँदैन। यो चाहिँ टेन्सन त्यस्तो हामीले बनाउनु हुँदैन, किनकि हामी समुदायको लागि काम गर्ने हामी व्यक्तिहरू हौँ। त्यसकारण यस्तो विभेदपूर्ण हामीले कार्य गर्नु हुँदैन।
अलिकति अब प्रसङ्ग हामी फेर्न चाहन्छौँ। यो कम्युनिस्ट सरकारलाई धेरै क्रिस्चियनहरूले सपोर्ट गरेकै थिए होइन, केपी ओली सरकारलाई यहाँ सत्तामा ल्याउनलाई के यसरी नै झुटा आरोप लगाएर दुःख देला भनेर भोट दिएका भन्दा क्रिस्चियनहरूले
अब यस्तो सरकार क्रिस्चियनको मात्र होइन, सबैको हो, हिन्दूको पनि हो, बुद्धिस्टको पनि हो, धर्म
जिताउनलाई त ठुलो भूमिका खेलेका छन् नि क्रिस्चियनहरूले।
नमान्ने यो प्रमाण बिनाको हामीले भन्न मिल्दैन। तर क्रिस्चियनहरूले पनि भोट दिएर बनाएको सरकार पक्कै पनि हो। यो सरकारले सबै समुदायलाई समान दृष्टिकोणले हेर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ। एउटा समुदायलाई चाहिँ बाइस गर्ने, एउटा समुदायलाई काखी च्याप्ने यो सरकारले गर्नु हुँदैन। यसो गर्यो भने यो सरकार चाहिँ एउटा चाहिँ विभेदकारी हुनसक्छ। त्यसकारण चाहिँ आग्रह गर्न चाहन्छु यही मञ्चबाट, यही तपाईँहरूको मिडिया मार्फत नेपाल सरकारलाई आग्रह गर्छौँ, क्रिस्चियनलाई पनि समान जसरी अरू धर्मका व्यक्तिहरूलाई हेरिन्छ त्यसरी नै क्रिस्चियनहरूलाई हेरियोस्।
अनि एउटा यो सोसल मिडियामा एउटा मेसेज हो कि न्युज भाइरल भएको थियो होइन, विशेष गरी फेरि दिल्ली रामजीहरूलाई छुटाउनुको लागि ठुलो पोलिटिकल प्रेसर गयो अरे नि त हो,
अब यो चाहिँ
यो बारे के थाहा भयो त तपाईँको स्थलगत भ्रमणबाट?
यो चाहिँ अब अमूर्त कुरा हो, किनकि हामीले देखिने कुरालाई मात्र हामीसँग कुनै प्रमाण पनि छैन, कुनै रेकर्ड पनि छैन। यदि रेकर्ड छ भने हामी त्यहाँ त्यो भन्न सक्छौँ, किनकि त अब यो प्रेसर चाहिँ, किनकि यो एउटा चाहिँ झुटो मुद्दामा लागेको कारणले प्रेसर सायद गयो होला।
अब नेपालको क्रिस्चियनहरूले के गर्नुपर्छ त? अब छाता सङ्गठन यहाँ महासङ्घ छन् होइन, अब विभिन्न छन् आफ्ना आफ्ना डम्फु बजाउने तालका होइन, एनजिओ आइएनजिओ त झोलेदेखि कति छन्, र मण्डलीहरू पनि यहाँ 50औँ वर्ष पुरानादेखि भर्खर 5 वर्ष भएका अर्थात् भनौँ न भर्खर सुरु भएका छन्।
अब
के गर्नुपर्छ अब हामीले यस्ता केसहरूलाई डिफेन्स गर्नुको लागि?
यसको लागि चाहिँ हाम्रो संविधानले, कानुनले क्रिस्चियनहरूलाई पक्कै पनि प्रत्यक्ष नभएर पनि अप्रत्यक्ष रूपमा बाइस गरेको छ। क्रिस्चियनहरूलाई चाहिँ कन्भर्सन, व्यक्तिगत कन्भर्सनलाई रोकेको छ। क्रिस्चियनहरूको यो बेलामा चाहिँ प्रार्थना गर्ने, एक हुने, दुःख सुखमा परेकाहरूलाई सहायता गर्ने र अर्को महत्त्वपूर्ण अब हामी चाहिँ कानुनको विषयमा अलिकति जानकार हुनु पर्यो। खालि हामीलाई प्रवचन मात्र, प्रवचन पनि चाहिन्छ, त्यो आवश्यक छ। अब हामीलाई कानुनको विषयमा एडभोकेसी गर्ने व्यक्तिहरू चाहियो। विभिन्न मण्डलीहरूलाई सिकाउने, कानुन सम्बन्धी तालिम दिने, कानुनको चाहिँ यस्तो छ भनेर यो विभिन्न यसका आयामहरू छन्। यी आयामहरू सिकाउने व्यक्तित्वहरू समुदायलाई आवश्यक छ। हामी पनि किन कानुन यो देशको मात्रै अहिले चाहिँ कानुनको राज्य हो, त्यस कारण कानुनले राज्य गर्छ। पहिला चाहिँ राजाको राज्य थियो होइन, राणाको राज्य थियो, अहिले चाहिँ यो कानुनको राज्य भएको कारण चाहिँ हामीले अब चाहिँ कानुनको राज्यको मा भएको कारणले हामीले कानुनहरू जान्नु नितान्तै आवश्यक छ।
हुन्छ सम्पादकज्यू, तपाईँको विशेष जानकारीको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह। समयको लागि धेरै धन्यवाद।